दर्शकवृन्द नमस्कार। अहिले म अस्ट्रेलियाको सिडनी स्थित यो पारामाटाबाट यहाँहरू सामु उपस्थित भएको छु र आज हामी यहाँ अस्ट्रेलियाको एकजना अथवा अस्ट्रेलियाको कला संस्कृति साहित्य प्रतिष्ठानको अध्यक्षज्यूसँग हामी केही कुराहरू गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल स्वागत छ, नमस्कार यहाँलाई।
नमस्कार हजुर।
हजुर, हजुरको सर्वप्रथम परिचय दिनुहोस्।
म कल्याणी बर्तौला, हाल सिडनीको बार्डियामा बस्छु।
हजुर
म चाहिँ अहिले नेपाली कला संस्कृति तथा साहित्य प्रतिष्ठानको अहिलेको अध्यक्ष हुँ।
हजुर
यो संस्था चाहिँ विगत धेरै लामो समयदेखि सिडनीमा चाहिँ एउटा पुरानो संस्था छ, जसले चाहिँ नेपाली कला संस्कृति तथा साहित्यको प्रवर्धन र प्रमोसनको लागि चाहिँ विशेष गरी हाम्रो पुस्ता र दोस्रो पुस्ताको लागि चाहिँ लागि परेर चाहिँ विभिन्न कार्यक्रमहरू गरेर ती कला संस्कृति साहित्य चाहिँ प्रवर्धन गर्ने काम गरिरहेको छ।
हजुर हजुर। अर्थात् नेपालको साहित्य सिर्जनाहरूलाई चाहिँ विदेशको ठाउँमा पनि चिनाउने कि कस्तो, के उद्देश्य, लक्ष्य?
नेपालको साहित्य सिर्जनालाई पनि चिनाउने, तर यहीँ पनि अब हाम्रो दोस्रो पुस्ताले चाहिँ जति पनि भाषाहरू बिर्सिँदै गएका चाहिँ भानु जयन्ती भन्ने जस्तो कुरा चाहिँ बिर्सिँदै गएका, साहित्य बिर्सिँदै गएका कुरामा चाहिँ नेपाल संस्कृति हाम्रो प्रतिष्ठानले चाहिँ त्यो साहित्य सम्बन्धी चाहिँ विशेष कार्यक्रमहरू गरेर बच्चाहरूलाई चाहिँ अझै पनि अझै हाम्रो पुस्तामा पनि र हाम्रो चाहिँ दोस्रो पुस्तामा पनि चाहिँ साहित्य सम्बन्धी चाहिँ एउटा कनेक्सन गराएर राख्ने भनौँ न चाहिँ होइन, नेपालको र यहाँको चाहिँ गरेर हामी हरेक वर्ष भानु जयन्ती चाहिँ कला संस्कृति साहित्य प्रतिष्ठानबाट मनाउने गर्छौँ, जसमा चाहिँ विभिन्न बच्चाहरूले चाहिँ आफ्ना कला वाद्यवादन र अब यहीँ पनि साहित्यमा चाहिँ दखल राख्नुभएका व्यक्तिहरूले आफ्ना सिर्जनाहरू चाहिँ पस्केर हामी चाहिँ त्यसरी नेपालका आदिकवि भानुभक्त आचार्यको चाहिँ एउटा चाहिँ जन्म जयन्ती मनाउँछौँ।
हजुर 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 हजुर। ए मनाउनुहुन्छ।
हजुर।
हजुर, यसको अलावा अरू के के कार्यहरू हजुरको सङ्गठन अथवा उसले गर्ने गर्छ?
अब हाम्रो सङ्गठनले विशेष गरी त हरेक आइतबार वर्ष हप्ताको हरेक एक दिन आइतबार चाहिँ हाम्रा बच्चाहरू छन्, जुन चाहिँ पारामाटा ग्रान्डभिलमा बसेको बच्चाहरूलाई चाहिँ हामी नेपाली डान्स क्लास सिकाउँछौँ। त्यसमा चाहिँ नेपाली सांस्कृतिक डान्सहरू, नेपाली भाषाका गीतहरूमा डान्स गर्ने र त्यसै अनुसार चाहिँ बच्चाहरू आफ्नो भाषा संस्कृति लिएर चाहिँ वाइडर अडियन्समा जाने एउटा चाहिँ त्यो भयो।
ए हजुर
त्यसै गरी हामी हरेक वर्ष देउसी भैलो कार्यक्रम, जस्तो मैले भने हाम्रो तिज आगामी 29 तारिकमा चाहिँ ग्रान्डभिल टाउन हलमा हुन लागेको तिजको कार्यक्रम एज अ सांस्कृतिक देउसी भैलो गरेर, त्यस्तै गरी अरू पनि चाहिँ अब मिलेसम्मका सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ हाम्रा बच्चाहरूले नेपाली पहिरन, नेपाली भाषा संस्कृतिको चाहिँ एउटा चाहिँ अब एम्बेसडर जस्तो भएर चाहिँ कार्यक्रमहरूमा सहभागी हुन्छन्, जसले गर्दाखेरि चाहिँ विदेशमा आए पनि ती भाषा संस्कृति साहित्यका कुराहरू चाहिँ हामीले चाहिँ जोड्ने एउटा माध्यमको रूपमा बनेका छौँ।
हजुर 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 मिलेसम्मको जस्तै। हजुर हजुर।
त्यो अनुसारले काम गरिरहेका छौँ।
ए अर्थात् तपाईँहरूको सङ्घ संस्था सङ्गठनले चाहिँ नेपालमा जति पनि फेस्टिभलहरू विभिन्न हुन्छन् ती कुराहरूलाई चाहिँ यो विदेशको ठाउँ अस्ट्रेलियामा पनि एउटा जीवन्त राख्नको लागि होइन, एउटा चिनाउनको लागि यहाँको नेपाली समुदायभित्र चाहिँ एउटा प्रस्तुत गर्ने कार्य गर्ने हो कि?
अब त्यसो भनिरहँदाखेरि सबै सांस्कृतिक कार्यक्रम पनि होइन, तर जति पनि गर्छौँ ती चाहिँ एकदमै दमदार र छाया एकदमै इम्प्याक्ट पर्ने गरेर गर्छौँ, किनभने सबै मनाउन त नेपालमै पनि सम्भव छैन।
होइन। हजुर, दमदार। छैन।
त्यहाँ फेरि अरू नै पनि धेरै संस्थाहरू हुनुहुन्छ जसले चाहिँ यी विषयमा काम पनि गर्नुहुन्छ होइन। त्यहाँ धेरै नेपालमा, यहाँ चाहिँ अस्ट्रेलियामा धेरै सामाजिक संस्थाहरू हुनुहुन्छ।
हजुर हजुर
हामीले चाहिँ विशेष गरी चाहिँ हाम्रो समाज र दोस्रो पुस्तालाई चाहिँ जस्तो हरेक हप्ता चाहिँ एउटा चाहिँ डान्स क्लास, मादल क्लास भइरहँदाखेरि चाहिँ ती वाद्यवादन, ती कला संस्कृति, आफ्नो साहित्य नृत्यबाट पनि चाहिँ कनेक्टेड भइरहने चाहिँ हामी चाहिँ नेपाली नेपाली चाहिँ एउटा कनेक्टेड भइरहने चाहिँ माध्यम चाहिँ हामीले बनेका छौँ।
हजुर भइरहने माध्यममा अथवा नेपाली सङ्गीत साहित्यहरूलाई चाहिँ यहाँ नेपाली बिचमा नै एउटा प्रबन्धन गर्ने हिसाब किताबले होइन, ताकि
एकदमै एकदमै प्रवर्धन गर्ने हिसाबले। अनि त्यो चाहिँ अब विगत लगभग लगभग हामी 2009देखि अहिलेसम्म चाहिँ एकदमै त्यसमा चाहिँ कला संस्कृति हाम्रो संस्था चाहिँ एकदमै अग्रणी भूमिकामा छ र यो चाहिँ लागि नै परेको छ।
एक्टिभ अथवा लाग्ने।
यसमा चाहिँ हामी जति पनि जान लागेका छौँ होइन। पूर्वमा चाहिँ हाम्रो जस्तो अघि तपाईँले कुरा गर्नुभयो सुजता दिजु, बस्नेत दिजु जस्तो जतिले पनि लागेका छौँ, त्यसमा चाहिँ एकदमै दमदार एउटा चाहिँ एकदमै निस्वार्थ भएर नै लागेका छौँ अनि त्यो सफल पनि भइरहेछ।
हजुर। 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 अनि अब यसमा तपाईँहरूले कार्यक्रमहरू गर्दाखेरि विभिन्न अब फेस्टिभल हुँदै कार्यक्रम गर्दा नेपालबाट कलाकारहरू लिएर पनि यसो गर्नुभएको छ कि आफ्नै यहाँकैलाई मात्रै लोकल तपाईँहरूलाई मात्रै गर्नुहुन्छ, कस्तो छ?
यस्तो अब हामी नै कला संस्कृतिको परिवार, हामी नै एउटा चाहिँ इन्टरनल कलाकार नै छौँ। हाम्रो संस्थामा आबद्ध भएका मान्छेहरू चाहिँ कुनै न कुनै हिसाबले चाहिँ कलाकारितामा जोडिएकै मान्छे हुनुहुन्छ।
हजुर। हजुर।
हामी चाहिँ नेपालबाट यहाँ कलाकार ल्याउने भन्दा पनि यहीँ नै कलाकार जन्माउनेमा चाहिँ छौँ र अनि हामीले चाहिँ हामीसँगै सिकिरहेका हुर्किरहेका बच्चाहरू र हामी नै आफै पनि नै कसरी हुन्छ, के नयाँ सिप सिकेर हुन्छ, यहीँ नै त्यो उजागर गर्न खोजिरहेछौँ।
जन्माउने हो।
नेपालबाट कलाकार ल्याएर गर्ने भन्दा पनि हामीले चाहिँ हामी नै कलाकारहरू चाहिँ जन्माइरहेको छौँ र हामीसँग आबद्ध भएका मान्छेहरू पनि नेपालमा कुनै न कुनै हिसाबले कलाकारितामा चाहिँ आबद्ध भएका मान्छेहरू नै हुनुहुन्छ।
ल्याएर। धेरै राम्रो कार्यहरू गर्दै रहनु भएको रहेछ अस्ट्रेलियामा रहेर पनि। अथवा हजुरले भन्न पर्ने कुरा, मैले सोध्न बिर्सेको कुराहरू केही छ भने बताइदिनु न हाम्रो दर्शकहरूलाई केही त्यस्तो।
त्यस्तो छैन। त्यो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर। हजुर।
अब चाहिँ कला संस्कृतिको आगामी अगस्त 29 तारिक अस्ट्रेलियामा सिडनीमा तपाईँको चाहिँ युट्युब च्यानल फलो गर्नेहरू कोही हुनुहुन्छ भने चाहिँ 29 तारिक अगस्तमा ग्रान्डभिल टाउन हलमा चाहिँ नेपाल कला संस्कृति साहित्य प्रतिष्ठानले चाहिँ भव्य र सभ्य अथेन्टिक तिज गर्न लागेको छ।
हजुर। अँ अँ।
त्यसमा चाहिँ सबैजना चाहिँ आएर रमाइलो गरिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु।
अनि यसमा चाहिँ के छ, यो इन्ट्री चाहिँ फी के छ, यो फ्री हो कि कस्तो हो त्यो पनि बताइदिनु न।
यो चाहिँ यो अब यो पर पर्सन $50 चाहिँ पर पर्सन छ।
अँ अँ अँ।
अब यसमा चाहिँ हामीले चाहिँ 3 कोर्स मिल खाना होइन, अब हाम्रो चाहिँ इन्टरनल कलाकारहरू र हामी चाहिँ एकदमै तपाईँले चाहिँ नाच्नलाई कहीँ गएर नाच्न पुगेको छैन भने चाहिँ कला संस्कृतिको तिजमा आएर चाहिँ नाच्न सक्नुहुन्छ।
हजुर। खाना कलाकारहरू सक्नुहुन्छ। त्यहाँ आएर
त्यो त गिफ्ट ह्याम्पर हो।
अनि त्यसमा चाहिँ अनि हाम्रो चाहिँ एकदमै हामी चाहिँ हाम्रो संस्था चाहिँ सबैजनाले यति धेरै माया गर्नुहुन्छ कि हामीलाई चाहिँ एकदमै धेरै डोर प्राइसहरू, सरप्राइज गिफ्टहरू एकदमै छ होइन।
मेट्ने गरेर।
अब त्यसमा चाहिँ नौगेडीदेखि लिएर तपाईँलाई चाहिँ डिजाइनर ब्याग्सदेखि लिएर
ए हजुर।
कुकर।
हाम्रो स्पोन्सर्सहरूले माया गर्नुभएको होम अप्लायन्सेसदेखि लिएर गिफ्ट भाउचर्स, ब्युटी गिफ्ट भाउचर्सदेखि लिएर एकदमै अनलिमिटेड पनि छ।
हजुर।
अनि त्यसको लागि पनि चाहिँ आउनुपर्छ, टिकट काट्नुपर्छ अनि टिकट काटेर आउनुभएको मान्छे मात्रै इलिजिबल हुनुहुन्छ।
अँ। हजुर। अँ।
त्यही भएर पनि अब यता श्रीमानको पैसा बचाउनु छ भने पनि नौगेडी पर्न सक्छ, आउनुहोस् भन्छु म चाहिँ।
ए अँ अँ।
अब भाग्य भनेको कुरा त भाग्य नै हो नि त।
अँ हो भाग्य नि।
अब त्यो अब पर्नलाई त आउनु पर्यो, काट्नु पर्यो, अनि नआइकन त त्यो त पर्ने चान्सै छैन नि त होइन।
अँ। पऱ्यो पऱ्यो, काट्नु पऱ्यो। चान्सै छैन।
तर कसैलाई पर्न सक्छ,
अँ।
कसै न कसैलाई त पर्छै पर्छ।
पर्छै
अब त्यो
पर्छ पर्छ।
पर्छ, तर को हुन्छ कोही हुन्छ।
तपाईँ हुन्छ कि को हुन्छ, कोही न कोही त हुन्छ नि त।
ए त्यहाँ एउटा उपुन्द्र छ होइन, चिट्ठा जस्तो पनि।
नौगिडी तिलहर
चिठा एकदमै एकदमै।
15-20 जनालाई छ।
अनि हाम्रो चाहिँ एकदमै सबभन्दा एकदमै हाइलाइट नै हाम्रो चाहिँ एकदमै फुल अन डान्स हुने र हाम्रो अथेन्टिक हाम्रो चाहिँ दर पनि हामी चाहिँ जस्तो हामीले मैले कला संस्कृतिको भने हाम्रो चाहिँ दर पनि हाम्रो चाहिँ अन साइट हाम्रो दाजुभाइहरूले नै प्रिपेयर गर्नुहुन्छ।
हजुर। हजुर। अँ। ए हजुर। अँ
हाम्रो चाहिँ त्यो छुट्टै क्याटरिङ आएर होइन कि हाम्रो दाजुभाइले चाहिँ कति के गरेर तिजको दर बनाउनुहुन्छ, हामी नाच्छौँ होइन।
अँ अँ अँ।
र हाम्रो स्पोन्सर्सहरूले चाहिँ एकदमै राम्रो राम्रो गिफ्ट भाउच दिनको लागि चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ।
हुन्छ। अँ।
मैले भने नि साडीदेखि जुत्तादेखि लिएर ब्यागदेखि अब जे पनि पर्न सक्छ, तर आउनु पर्यो, आउनु पर्यो,
ए अँ। जे पनि पर्न सक्छ, आउनु पऱ्यो, आएर त्यहाँ सहभागी बन्नु पऱ्यो, बनेर ऊ गर्नु पऱ्यो, नाचिदिनु पऱ्यो।
बन्नु पर्यो, नाचिदिनु पर्यो, नाचिदिनु पर्यो।
अँ।
नाच्ने मान्छेलाई पनि पुरस्कार पर्छ, राम्रै नाच्छु भन्नेलाई पनि पुरस्कार पर्छ।
ए नाच्ने ए पर्छ।
त्यही भएर धेरै छ, धेरै छ,
अँ। धेरै अफर पो रहेछ, धेरै धेरै पो रहेछ त्यो त। अँ, तिजकोमा त।
नाच्न पनि पाउने, उपहार पनि पाउने, त्यही भएर।
अँ पाउने। अँ।
चाहिँ प्रत्येक वर्ष हुन्छ फेरि यो वर्ष मात्र होइन।
अँ। दर्शकवृन्द, अहिले यहाँहरूले सुनिसक्नुभयो, अहिले यहाँ अस्ट्रेलियामा हुन गइरहेको तिज कार्यक्रमको लागि उहाँहरूले चाहिँ यस्तो यस्तो हुन्छ भनेर उहाँले बताइसक्नु भएको छ। र अब यदि यो भिडियो एक अस्ट्रेलियामा बस्ने महानुभावहरूले पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि त्यस स्थानमा आइदिनु होला भन्ने म अनुरोध गर्दै अब अस्ट्रेलिया बसाइमा लिएको यो छोटो अन्तर्वार्ताबाट म पनि यहाँहरू सामुबाट बिदा हुँदैछु। सबैजनालाई नमस्कार।
नमस्कार ल।